गुड मर्निङ सबैजनालाई। म चाहिँ आज कलेजबाट रुमतिर फर्किँदै गर्दाखेरि मेरो जुत्ताको हालत चाहिँ यस्तो भयो। अलि नयाँ वर्ष, नयाँ वर्षको दिन नयाँ जुत्ता लाउन त भनेर सोचेँ, होइन सिलाएर लाउन मिल्छ भने सिलाउँ भनेर सोचेँ। यताउता हेरेको अनि मैले जुत्ता सिलाउने दाइलाई पनि देखिहालेँ। अनि जुत्ता सिलाउने दाइबाट गएर कुराकानी गरेँ। एउटा सिलाउने कि दुईटा भनेको, अँ यो पनि अलिअलि फाट्न फाट्न लागेको छ, सिलाइदिनु न त दुइटै, कति लाग्छ भनेर सोधेको। दाइले भन्नुभयो 180 हो र, ल ठिक छ सिलाइदिनु न त भनेर मैले भने। जुत्ता सिलाउने दाइलाई 15 मिनट जति लाग्यो होला जुत्ता सिलाउनलाई र अनि दाइसँग एकछिन कुराकानी गरेँ। दाइलाई मैले सोधेँ, दाइ हजुरको घर कता हो नि भनेर। अनि दाइले भन्नुभयो मेरो घर त रौतहट हो र मेरो घर चाहिँ सर्लाही हो भनेर भनेको। सर्लाही कहाँ भनेर, हरिवन। अनि हजुरको भनेको गौर। ओ ठिक छ ठिक छ दाइ भनेर भने। अनि कति भयो यो काम गर्न लाग्नु भएको हजुरले भनेर सोधेँ मैले। मैले यो जुत्ता सिलाउन लागेको चाहिँ 18 वर्ष लगभग भयो भनेर भन्नुभयो। हजुरले खाना खाइवरी आउनु भएको हो कि गएर खानुहुन्छ नि भनेर भनेको। होइन मैले खाना खाइवरी आएको। एउटा आमा आउनुभएको थियो, आमाको चाहिँ चप्पल सिलाउनु पर्ने थियो अनि आमा चाहिँ एकछिन वेटिङमा बस्नुभयो। महिनाको चाहिँ कति जति कमाइ हुन्छ नि हजुरको भनेर सोधेँ मैले। लगभग त्यही हुन्छ होला भाइ, 20-25 हजार। पहिला पहिला त हुन्थ्यो, अहिले त छैन। अहिले त सबैले नयाँ जुत्ताहरू मात्रै किन्छन्, यो पुरानो जुत्ता त सिलाउनै आउँदैन भनेर भन्नुभयो। हुन पनि हो होइन, अहिले त नयाँ जुत्ताहरू बजारमा त पाइहालिन्छ होइन, पहिला जस्तो त छैन। कोही कोही अब आउनुहुन्छ। जुत्ता पनि सिलियो र अनि दाइलाई मैले पैसा दिएँ। यही भ्लगबाट हजुरहरूलाई म 2082 सालको ह्याप्पी न्यु इयरको शुभकामना भन्न चाहे। आफूले चाहेको कुराहरू, आफूले गर्न खोजेको कुराहरू पुरा होस्। 2072 सालको शुभकामना छ हजुर सबैलाई, मेरो भिडियो हेर्नुहुने नहेर्नुहुने सबैजनालाई। आजको भ्लग चाहिँ यही थियो। कस्तो लाग्यो हजुरलाई? मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै बाई बाई।